कुर्ता होइन, एउटा हाफ प्यान्ट धरी आउँदैन होला। 200-300 आए पनि यसो चाउचाउ खानु त हुन्छ। हग्छ कि क्या?
ए, त्यसरी त कहाँ?
तोरी हुन्छ, तोरीको हालत हेर्नु खेतालीहरू। यो तोरी साग बेचेर धेरै सपना देखेको, दसैँमा लुगा किन्ने भनेर साग पनि सबै पानीले रेड जोनमा परेर यति छ बाँचेको है। पानी परेर उधुम भयो गाई छ, साग पनि टिप्नु एक दुई मुठा साग पनि सिला गरी खानु दिएन ह। एक हारा मुठा टिपिसकेछ र पानी पर्यो, लु भयो, भिजेर बिजोग भयो। हेर त, पानी रह्यो भने निस्केको त फेरि पानी पर्छ त नि। के भइरहेछ नै नेपालमा? बल्ल बल्ल पानी रह्यो। 34 मुठा आयो साग। चाहिँ हामी टाइमको वेटिङमा छौँ। फाइनली साग टिपिसक्यो। मेरो सागको पैसा आफूले दुःख गर्यो भनेको दुःख गरेको यति मैले गरेको थिएँ र त यति। हेलो my YouTube family, नमस्ते, welcome welcome back to my channel. It's me Sampang Lydia. So new day new भ्लगमा हजुरहरूलाई स्वागत छ। होइन फुलचुङ, यता फुलचुङ, यता छ मेरो देवर बाबुको बेटो, उठेर बडीलाई पछ्याउने अरे यता। होइन, हेलो भनिदेऊ, हेलो। ल साथीहरू, म चाहिँ आज न्यू डे न्यू भ्लगको साथमा हजुरहरूको सामुन्ने आइसकेको छु। म चाहिँ आज चाहिँ दिउँसोदेखि भिडियो स्टार्ट गरिरहेको छु, किनभने अब म साग टिप्न जान लागेको साथीहरू, तोरी साग। हजुरहरूले मेरो भिडियो हेर्नु भएको छैन भने हेर्नुहुनेलाई त थाहा छँदैछ, अनि हेर्नु भएको छैन भने चाहिँ यसले मलाई डिस्टर्ब गर्दैछ। यसलाई यसरी बोक्नु पर्ने अरे, सजिलो तरिकाले बोक्यो भने हुँदैन अरे, अप्ठ्यारो तरिकाले बोक्नु पर्ने अरे यसलाई। ल साथीहरू, यस्तै छ आज धरानको मौसम चाहिँ एकदम शीतल छ। ल साथीहरू, अब म चाहिँ साग टिप्नु जानुपर्ने हुन्छ। तोरीको साग, अस्तिको तोरीको साग चाहिँ कस्तो भयो भनेर म देखाउँछु होइन। मैले अस्ति दसैँको लुगा किन्ने भन्ने मैले तोरी साग मैले छरेको थिएँ होइन। मेरो सपना चकनाचुर बनाइदियो तोरी सागले, पानीले, अस्तिको 4-5 दिनको पानीले। बोल्छु, म बोल्छु है एकछिन। 4-5 दिनको पानीले चाहिँ बिजोग बनायो साथीहरू, हरि बिजोग भएको छ। ल साथीहरू, हेर्दै गर्नु होला कस्तो भएको छ, के भएको छ, म हजुरहरूलाई देखाइ नै हाल्छु होइन। यति भन्दै मेरो साग पनि, तोरी साग पनि रेड जोनबाट बाहिर निस्केर अलिअलि छ, धेर त छैन। साथीहरू, म चाहिँ अब बोल्दै बोल्दै बाटो लागेँ, अब तल गएर टिप्नुपर्ने हुन्छ। अनि यस्तो छ धरानको मौसम चाहिँ, भोलिदेखि फेरि बुधबारदेखि पानी पर्ला पर्ला भन्दैछ नि त, त्यही भएर अलिअलि भएको तोरीको साग त टिप्नु पर्यो गाइज। त्यही भएर यसरी के गर्नु, बढी पछ्याउने अरे, खलखल पसिना आइरहेछ बडीलाई चाहिँ, उसलाई चाहिँ आनन्द छ सुतेर उठेर होइन, बाल्लै फरार होइन भाइ। ल गाइज हो, यस्तै छ है हाम्रो जिन्दगी। आ गल्यो फुल्छु। यसले फेरि यहाँनिर माइक देख्यो भने भिडियो बनाउनु दिँदैन क्या, त्यही भएर यसलाई यताउता सारेर बोकेको छु। काकी कल्पना खोइ, यहाँ मेरो तोरी साग टिप्नु पर्यो भनेको। ल गाइज, यस्तै चल्दैछ है। मेरो चाहिँ यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् साथीहरू, यस्तो बिजोग बनाइदिएको छ यी। यस्तो साग टिप्नु पर्ने छ, के गर्नु, यो भए पनि सिला त गर्नु पर्यो। एकैछिन फुल्छु। यी यस्तो भए पनि सिला गर्नु पर्ने छ, यो टिप्नु पर्ने छ, उखाल्नु पर्ने छ यसलाई। एउटा कुर्ता किन्ने, कुर्ता किन्छु भनेर सोचेको साथी हो, कुर्ता होइन, यसले त एउटा कटु धरी नआउने रहेछ, एउटा हाफ प्यान्ट धरी आउँदैन होला साथी हो। के गर्नु, सिला गर्नुपर्ने छ, दुःख गरेको होइन, दुःख यति फलाउनको लागि पनि कम्ती गाह्रो परेको थियो। यसो 200-300 आए पनि यसो चाउचाउ खानु त हुन्छ नि त, चाउचाउको सुप खानु त। 2-3 मुठा हो, 2-3। यी यहाँ फेरि सोप छ, यो पनि गोड्नु पर्ने बेला भइराखेको छ। यता हाम्रो काकी सभ्य, हेलो भन्, हेलो गर, बाउसँग बसेको। यता यो छ, यो चुरमुसे छ यहाँ एउटा चुरमुसे। यो यी लट्टे खान्थ्यो होला नि, चारो छैन, यो सबै उखालेर लग्यो भने त।
कुखुराले पो खान्छ त।
आया तोरी साग टिप्नु सघाउनु है काकी एकछिन, म उता नानी दिएर आउनुपर्ने छ हौ। ल है साथी हो, हाम्रो चाहिँ यस्तै छ होइन फुलचुङ। म भिडियोमा बोल्छु, ऊ पनि साथ सारो बोल्छ, के गर्नु। दादा आइसक्नु भयो, दादा आइसक्नु भयो, फुलचुङ्गेको दादा। अब 2-3 मुठा साग टिप्नु पर्ने, खेताला खोजेको, खेतालाहरू कता कता छन्। I I I. Hello मामु भन्देऊ न, where is my मम भन्देऊ न। बडीले यहाँ कति यसरी त मानिरहन्छ। अनि म भिडियोमा बोल्छु कि ऊ पनि आम्मामा ताली पड्काइ पड्काइ ऊ पनि ऊ बोल्छ त। अनि म भन्दा ठुलो स्वरले त ऊ पो बोल्छ भिडियोमा त। ए इग्नोर गरिदिन्छौँ हामी भन्देऊ न। आऊ यसरी नै बोक्नुलाई आनन्द अरे नि त, नि मान्छ यसरी नै त। बल पर्दैछ, हग्छ कि क्या?
गरेको त छैन, छैन
छैन हगेको। उहाँ पनि के ऊ मोबाइलको ज्याक चार्ज गरेको भेट्टाएछ त रमाएर झ्याट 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 तान्देर झन्डै चुत्ताइदियो।
हो हुन्छ।
बाई बाई।
बाई गर्ने फेरि। ए त्यसरी त कहाँ पाउँछ त?
चिची अहिले मुसाको बच्चा जस्तो चिची नगर है।
अघि डुलाएर ल्याउनु भयो त बढीले अब।
गल्यो यो हातै गल्यो मेरो। Bye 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 bye. ए अस्मीले लगेको रुएर के मान्छ। बाई फुलचुङ, हेरिराख्छु है के गर्दै पछ्याउँदैछ है, चुई चुई गर्दैछ।
आउनु भन्न आउनु बढी भनेर त्यसले नि त्यो जिस्काएको भनेर होला क्या, पत्याउँदैन पो त। अनि के जाने?
तँलाई बोकिरहेर हुन्छ। ल गाइस, म चाहिँ अब नानी चाहिँ नानीको आमालाई जिम्मा दिएर लागेँ। अब हामी चाहिँ तोरी उखाल्नु पर्ने हुन्छ। तोरीको हालत हेर्नु यस्तो छ, यी यस्तो छ।
अहिले त हराएको भयो, अस्ति कति थियो आयो।
अनि यी खेतालीहरू यता हुनुहुन्छ। यो के भन्थ्यो
उतिखेर पानी घाममा पानी नआइदिएको भए अस्ति बेचिसक्नु
काकी मेल्लै मारी सबै पो टिप्ने त। अँ मसिनो सबै सिला गर्ने पैसा पो त।
त्यो त नमिठो भएर होला, अलि राम्रै छ, हाम्रो चाहिँ पातलो भयो।
अनि साथी हो के गर्नु, मैले यो तोरी साग बेचेर धेरै सपना देखेको थिएँ
खै तेरो मम्मी
दसैँमा लुगा किन्ने भनेर अगाडि सपना देखेर होला साग पनि सबै पानीले लगिदिएको अरे के। अनि
पानीले रहेर पनि यतिको त रहेको छ होइन।
4 दिनको बादमा 4 दिनको पानीले यो तोरी साग पनि रेड जोनमा परेर यति छ बाँचेको, झन्डै बगाइ लगेको। के गर्नु गाइचो यस्तै छ है।
अस्ति पनि
होइन आऊ
गएको रहेछ कदम खोलामा पानी भन्दै देखाइ देखिरहेको।
मामु ठुलो भन, अलिक ठुलो स्वर ल्याऊ, मामु ठुलो भन न, खोइ हौ स्वर, मामु ठुलो भन न, माया गर।
हेर्नु भएको थियो।
खोइ मामु हेलो गरिदेऊ यसरी, हाई भन, हाई भन। लु यहाँ ढुङ्गामा गएर बस ल, हामी यहाँ साग टिप्नु पर्ने छ। यहाँ नटेक्न भाइ, खोइ यहाँ चप्पल मेरो
अनि ग्यासको लाइटर छैन?
दुःखको साग पो त हौ यो।
अनि केले बाल्ने पकाउनु?
ल साथी हो, अब हामी चाहिँ टिप्नुपर्ने हुन्छ। म बेला बेलामा यसो हजुरहरूलाई भिजिट गराउने नै छु, कति मुठा हुन्छ कति पैसा हुन्छ म फाइनली देखाउने छु।
अनि लिन आउनु भएको भइहाल्थ्यो त नि।
के गर्नु के अरे
साग भिजाहालेर डोकोमा लिनु जान्छ र हप्ता भएर यहाँबाट।
है यहाँनिर ऊ डोको पनि पो लिएको छ, साइलीको डोको कहाँ छ? हँ? पानी परेर उधुम भयो गाई चाहिँ, साग पनि टिप्न दिन आँटेन है। के हो यस्तो यो? कमसे कम यसो आजको दिनमा त दया गर्नु नि, दया गर्दैन नि त भाइ। आकाशले पनि डोको लिएर आइएको छैन फेरि यता। साथीको डोको लानु पर्यो नि। यसो एक दुई मुठा साग आउँछ कि भनेको। नानी त नभिज, घर जा घर। छैन, एक दुई मुठा साग पनि सिला गरी खानु दिएन है। 3 मुठा, 4 मुठा, 5 मुठा गाँठे हो, 6 मुठा, 8, 10, 11 मुठा टिपिसकेछ। एकछिन त रोक न है गाई चो, पानी पर्यो लु भिज्छ जाउँ। पानी पर्यो, पानी पर्यो, यस्तो छ मौसम। एकछिन भए पनि रोकिएको भए हुन्थ्यो। यति त थियो सिला गर्नु। लु भयो, छोडिदिनु नि, अहिले सिला गर्नुपर्छ। भयो, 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 सिला गर्नुपर्छ अहिले। जाने। यता साइलीकोमा राखिराख्नु पर्यो, अहिले फेरि आइ त हाल्नुपर्छ नि।
चप्पल त त्यसको उता यता, ए, बारीभरि छरिरहेको।
ल, ऊ त्यहाँ पनि छ एउटा चप्पल, त्यो उसकै होला।
लु, पराल त त्यो हो। ए, लानु भयो।
गाँठे हो यो साग कसले लाने नि? ल साथी, अब पानी पर्यो, अब एकछिन ओतमा लागेर बस्नुपर्ने हुन्छ, ओत लागेर बस्नुपर्ने हुन्छ। भिजेर बिजोग भयो। अब एकछिन रोकेर फेरि पानी रह्यो भने टिप्ने हो। बिक्री त हुन्छ त, मैले त छाँटेर बेचेको।
छ होला नि। एक डोको लसुन पो त।
एक डोको लसुन ल गाइज, फेरि हामी।
होइन, बारीमा फेरि आउँछ त पानी त, के होला?
हेर त। भएन है यो लु।
फेरि यता चाहिँ हेर्नु नि, एउटै पो छैन त। यताको त्यतै लगेर थुपारिदिएको हो कि?
पानी रह्यो भने निस्केको त फेरि पानी पर्छ त नि, अनि के हो यो?
छैन त अनि बाक्लो त। यस्तो तोरीभन्दा बाक्लो मात्रै हो।
आरिस लाग्यो क्या यो आकाशलाई? आरिस लागेको हो?
खोइ एउटा केही छैन, भुस मात्रै छ माथि माथि।
दोस्तीहरू पनि जब पानी खुल्यो भनेपछि निस्के छैन है। के भइरहेछ नै नेपालमा?
पानी आइरहेछ, पानी।
अब यति चाहिँ फेरि उयो गरेर फेरि अरू चाहिँ भोलि पनि बेच्ने बेला हो त कुन्ताको धेर साग। भोलि राति त दर्कने पानी हाल्यो त बिग्रिन्छ। बिग्रेको भए बरु ढुक्क हुन्थ्यो। दिमाग खराब। अन्त नि।
शीत बनाउने पानी, शीत, शीत।
आ है, बस त भनेको होला नि, अब बस्नु त पर्यो। अहिले चिसो खानु मन लाग्यो भने पठाउँछु नि त भान्जालाई। नखाने? के भएर सुध्री गएको त हौ? चिसो नखाने पुगेको।
सुध्री गएको नि।
हजुर। ल है गाइज हो, बल्ल बल्ल पानी रह्यो।
खै म ऱ्याप हानिदिन्छु। तेरो यस्तो छम्मा
मेरो साथीले यहाँनिर ऱ्याप हान्ने अरे,
गर्दै
हक्लायो अहिले फेरि।
कस्तो कमेडी देखेको होला नि मलाई।
कोही पकौडीको।
यस्तो त्यसले पनि जान्छ।
बल्ल बल्ल पानी। साइली त डोको पनि लिएर आऊ है,
त्यही पारा फेरि
डोको लिएर आऊ न। बल्ल बल्ल पानी रह्यो साथी हो, बल्ल बल्ल। अब अलिकति भएको साग त सक्नु पर्यो, त्यसलाई छोड्ने कुरा आउँदैन। डल्लेको आमाकोबाट एकचोटि फेरि लौका खानुपर्ने छ, अन्तिम रहल पहल
दिँदैन होला लौका पनि।
नदिएर भयो।
कल्पना नआउनु त्यो आधेसी खानु।
ए नि बढीलाई बढीलाई सागको के हालत होला नि यस्तो। हेर्नु यो सोप यस्तो मुलाङ खारे।
छम्म छम्म नाचिदेऊ कान्छी।
अघि यहाँ कति अकबर टिप्यो शब्दले, चप्पल यहाँ छोडेर गएछ।
उतै एउटा होला नि झरिगयो त। उसो के यहाँ आफै आएको त होला।
बल्ल बल्ल पानी रह्यो, यो साग अब
त्यहाँ चप्पल यहीँ छ त।
टिप्नु पर्ने हुन्छ साथी हो। फेरि अहिले पानी दर्क्यो भने फेरि बिजोग बनाउँछन्। ल साथीभाइ हो, यस्तै छ जिन्दगानी। आज साग कुहेर फेरि के हुने, यस्तो बनाइदिएको छ। विरक्त लाएर उसको बारी हेर्दैछ, उसको बारी चाहिँ यस्तो छ। यो घर जानु यहाँदेखि घर पनि नदेखिँदो रहेछ।
हौ के हो घरै छेलिने गरी घारी के हो।
पहिलोचोटि होला यस्तो भएको उसको घर बारी। बारी खेत, बारी नै भन्छ त।
अब यहाँ यदि मान्छे कोही नभएको चाहिँ सफा, ऊ मान्छे बस्नेमा चाहिँ घारी।
ल है साथीभाइ हो, फेरि हामी चाहिँ टिप्नु लाग्यौँ। अब अहिले कति पैसा हुन्छ म देखाउँछु हजुरहरूलाई सागको पैसा। यहाँ थाप्छ अरे मेरो साथीले।
पैसा उसको यहाँ तोरीको पैसा चाहिँ यहाँ
अनि फेरि भोलि बजार कुदी पो हाल्नुपर्छ दसैँको सपिङ गर्नु।
अनि ऊ आयो आयो 600 300 कुर्ता भन्छ नि।
साथीहरू हाम्रो चाहिँ साग 34 मुठा आयो साग। हेर्नु होला गाइज, यस्तो छ सागको हालत। फाइनली टिपिसक्यो, उखालिसक्यो। अब टेम्पोको वेटिङमा छौँ। दोस्त लोग इधर है। कसको हौ 1500मा?
अनि नआएको 1500मा तानेर
1500मा तान्यो भने त कुदिहाल्छ होला।
राम्रो पनि त हुनु पर्यो नि तानेर नि।
अन्त नि
दबेरै लाग्छ होला कति मेरो झन् बाक्लो छ।
अब चाहिँ हामी टेम्पोको वेटिङमा छौँ।
के भइगयो अरे एउटा त बिमारी त
जिन्दगी जिन्दगानी
के दुखेको थियो टाउको?
टाउको मात्रै दुखेको होला नि त, अरू त दुखेको छैन।
अनि दिउँसो राजिनालाई यसो बोलाएर पठाउनु जानु।
ल है साथी हो, फाइनली साग टिपिसक्यो। यता पनि लसुन तोरी सागहरू भइरहेछ भव्यसँगले, तर तोरी कहाँ छ भनेर खोज्नुपर्ने अवस्था हुन्छ। यस्तै छ। अब टेम्पो खोइ कतिखेर आउने हो। के केरा नकाटिदिनु अरे? ए
त्यो टाउको दुख्दा के दुख्दा खाने पहेँलो दबाई त हाम्रोमा के छ खाएको त्यो पहेँलो?
ल है साथी हो, अब चाहिँ एकछिनमा देखाउँछु म।
अँ।
Hello everyone, good morning, welcome back to my channel. It's me Sampang Lydia. So हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। नयाँ दिनको सुरुवात भइसकेको छ साथीहरू, अनि म पनि हजुरहरूको सामुन्ने आइसकेको छु। मैले चाहिँ आज नयाँ भिडियो चाहिँ होइन साथीहरू, हिजोकै मेरो भिडियोलाई चाहिँ मैले रात परेर राति भएर मैले भिडियो इन गर्न सकिनँ, किनभने मैले चाहिँ साग टिपेको थिएँ नि त। अनि मैले साग टिपेर बेचेर पैसा कति हुन्छ म हजुरहरूलाई देखाउने नै छु भनेको थिएँ। त्यसकारण हिजो चाहिँ साग लिने मान्छे आएन नि त, सो त्यसैले मैले हिजो राति भिडियो इन गर्न सकिनँ। अनि त्यही भएर मैले यो बिहानी पख मैले भिडियो इन गर्न गइरहेको छु। हिजोको भिडियोलाई आज त्यसमा प्लस गर्दै भिडियो इन्ड गर्दैछु है साथीहरू। हुन्छ, I hope मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै। अनि सो मैले चाहिँ अस्ति नै तोरी साग छरेको थिएँ नि त मैले। सानो सागको बच्चा त मैले हजुरहरूलाई मेरो भिडियोमा देखाएको नै थिएँ। त्यो बेचेर चाहिँ मैले लुगा किन्छु दसैँको भनेर यत्तिकै भनेको थिएँ साथीहरू। त्यही भएर होला लोदर लागेको होला अगाडि अगाडि सपना देखेर पनि साथीहरू, सपना सजाएर। सो पानी परेर बर्खाको सिजनको होइन, मैले चाहिँ त्यो भिडियो देखाएको थिएँ। अनि मैले चाहिँ अब टिपेको पनि देखाउँछु अनि बेचेको पनि देखाउँछु, पैसा कति हुन्छ त्यो पनि देखाउँछु भनेको थिएँ नि त। अनि मेरो युट्युब फ्यामिलीलाई मैले भनेको बाचा त मैले पुरा गर्नुपर्ने हुन्छ साथीहरू। त्यसैले मैले हिजो अस्तिको 4-5 दिनको पानीले होइन बचाएको साग थियो, बाँचेको। जे होस् म त सबै अब गयो खत्तमै भयो भनेर सोचेको थिएँ, तर अलिअलि हल्का बाँचेको थियो। अनि यति यति छोटो छोटो थियो, अनि त्यही पनि फेरि पानीले बिगार्छ भनेर अनि फेरि हिजो नै टिप्नु पऱ्यो भनेर टिपेको थिएँ साथीहरू। टिपेर साथीहरू यता चाहिँ हाम्रोतिर चाहिँ साग लिनु घरैमा आउनुहुन्छ नि त। अनि सो हिजो उहाँ चाहिँ आउनु पाउनु भएन, साग लिने मान्छे दाइ चाहिँ साग लिनु आज मेरो टेम्पो बिग्रियो, म भोलि लिनु आउँछु राखिदेऊ भनेको थियो। अनि त्यही भएको कारणले अब रात परिसकेको थियो नि त। अनि त्यसैले अनि मैले चाहिँ अघि बिहान कति 2 बजे आउँछु भन्नुभयो होइन, 2 बजे अलार्म लगाएर बस्दा बस्दा गरेको आउनु भएन। अनि फोन गरेँ, अनि त्यसपछि भरे लास्टमा 3 बजे आउनुभयो। 3 बजे अनि म यहाँबाट उठेर गएर मेरो साथीको तल अगाडि मेन रोडमा छ नि त, उसकोमा राखेको थिएँ साग मैले। त्यहाँ 3 बजे उठेर गएर 2 बजेदेखिको सुतेको साथीहरू, 2 बजेदेखि म सुतेको थिइनँ। अनि त्यसपछि चाहिँ गएर साग दिएर अनि आएर गरेको। अनि साग पनि यति छोटो छोटो पानीले भिजेको पनि थियो होइन, हिजो तपाईँहरूले देखिरहनु भएको थियो। अनि त्यो पनि पानीले भिजेर चिसो भइसकेको थियो। अनि कसरी यो त बहिनी पानीले साग भिजेको छ भन्यो। अनि तर भाउ त छ, अब राम्रो भइदिएको भए त 50 रुपियाँ मुठा त जान्थ्यो होइन। पहिले मैले त्यसरी बेचेको, यसपालि चाहिँ पानी ज्यादाले पानीले कुटेर अनि बढ्नु पनि दिएन। अनि सानो सानो थियो, अनि म पनि कसरी भन्नु भन्नु। अनि त्यसपछि उहाँले नै 20 रुपियाँले दिन्छु ल भन्नु, 34 मुठा आएको थियो साथीहरू, 20 रुपियाँले 680 रुपियाँ पैसा थापेँ आएँ। आएर मस्त सुतेँ, उठेँ अनि खानापिना बनाएँ। अनि मैले आज भिडियो इन्ड गर्न गइरहेको छु। अनि मैले अस्ति चाहिँ लट्टे साग पनि बेचेको थिएँ नि त, यहाँ घर अगाडि मैले लट्टे साग पनि टिपेको थिएँ। त्यो चाहिँ भिडियो बनाउन सकिनँ, थोरै थियो र अब त्यतिको के भिडियो बनाउनु होइन, म त्यसमै प्लस गर्छु, यसमै प्लस गर्छु यो भिडियोमा। त्यतिखेर मैले 16 मुठा लट्टे बेचेको थिएँ, 16 मुठा लट्टे चाहिँ 30ले बेचेको थिएँ, 480 भएको थियो, तर मैले 500 लिएँ, किनभने अब भाउ पनि छ नि त, अनि त्यही भएको कारणले। अनि ऊ चिनेकै हो, अनि अब 480 भयो, 500 रुपियाँ दिनु न भनेको, उहाँले पनि दिनुभयो, ओके भनेर। अनि त्यसैले हामी चाहिँ अब यता सबै सानो सानो यसो खेती भन्दा पनि सागसब्जीहरू लाउँछौँ नि त साथीहरू मिलेर। सो मेरो अस्तिको चाहिँ 500 रुपियाँ अनि आजको चाहिँ 680 रुपियाँ भयो। टोटल मेरो 1180 हुनुपर्ने, तर मैले 1200 पाएको छु साथीहरू। फाइनली मेरो सागको पैसा। कस्तो गर्मी भएको। यति भए पनि साथीहरू, आफूले दुःख गर्यो भनेको दुःख गरेको, यति मैले गरेको थिएँ र त यति पैसा पाएँ होइन। यो पैसा पनि त मैले, यो पैसा भनेको 1 रुपियाँबाट 5 रुपियाँ, 5 रुपियाँबाट 10 रुपियाँ, 10बाट 50, 50बाट 100, 100बाट 500, 500बाट 1000, 1000बाट के हुन्छ, लाख हुन्छ नि त साथीहरू। त्यही भएको कारणले पैसालाई चाहिँ हामीले हेला गर्नुपर्ने हुँदैन। पैसा भनेको money is everything, you know अरे क्या। सो साथीहरू, पैसा भनेको भेरी भेरी धेरै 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 इम्पोर्टेन्ट हो। सो त्यसै कारणले यसलाई चाहिँ हामीले इज्जत गर्नुपर्ने हुन्छ। अनि सो मैले मेरो कमाइ आजको यति यति भएपछि मलाई हप्ता दिन त एटलिस्ट पुग्यो नि त। यो 1000 रुपियाँको मैले तेल किनेँ भने मलाई त महिना पुग्छ साथीहरू, किनभने म एक्लै छु घरमा। सो मैले जे खाए पनि अब यसमा जे पनि किन्नु सक्छु नि होइन। 1200 भनेको नर्मल कुरो, नर्मल हो यो होइन। पैसा भनेको पैसा हो। यति मैले कमाएँ साथीहरू, मेरो कमाइ आजको। ल यति भन्दै साथीहरू, म चाहिँ मेरो भिडियो यहाँ इन्ड गर्छु। भोलि फेरि आउने दिनहरूमा नयाँ भिडियोको साथमा हजुरहरूको सामुन्ने उपस्थित हुन्छु भन्दै स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, बिन्दास रहनुहोस्, आफ्नो ख्याल गर्नुहोस् गाइज, साथी हो भन्दै फाइनली बाई बाई।